विशेष शिक्षा सम्बन्धी अवधारणा सर्वप्रथम कुन सम्मेलनबाट आएको? अप्सन ए सालामाङ्का सम्मेलन, अप्सन बी जोम्तिन सम्मेलन, अप्सन सी डकार सम्मेलन, अप्सन डी जेनेभा सम्मेलन। विशेष शिक्षा सम्बन्धी अवधारणा सर्वप्रथम कुन सम्मेलनबाट आएको भनिएको छ। यस प्रश्नको सही उत्तर के हुन्छ? यहाँहरूले गेस गर्नु भएको सही उत्तर कमेन्ट गर्दै जाऊ सबैजना। यो प्रश्नले विशेष शिक्षा वा समावेशी शिक्षाको विश्वव्यापी जग कहाँबाट बस्यो भनेर हामीलाई सोधेको छ, जसको सम्मेलन भएको यो सालामाङ्का सम्मेलन सन् 1994मा स्पेनमा भएको थियो, जसले विशेष आवश्यकता भएका बालबालिकाहरूलाई मूलधारको शिक्षामा ल्याउनु पर्ने अवधारणालाई आधिकारिक रूपमा अघि बढाएको हो। यो विशेष शिक्षा र समावेशी शिक्षाका लागि कोशीढुङ्गा मानिने सम्मेलन पनि हो, हैन? Option A is correct answer रहेको छ। Option A is correct answer. अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 रहेको छ, ओन ल्यापटप फर चाइल्ड। प्रत्येक यो ओन ल्यापटप फर चाइल्ड भनेको चाहिँ प्रत्येक बच्चाका लागि एउटा ल्यापटप बनेको हो। परीक्षणको रूपमा लागू गरिएको जिल्ला तलको मध्ये कुन होइन? मुस्ताङ, ललितपुर, काठमाडौँ, धादिङ। प्रत्येक बच्चाका लागि एउटा ल्यापटप परीक्षणको रूपमा लागू गरिएको जिल्ला तलको मध्ये कुन होइन भनेको छ। कुन होइन भनेको छ प्रश्नले, त्यसमा ध्यान दिनु होला। यो अप्सन डी धादिङ चाहिँ होइन। नेपाल सरकारले सूचना प्रविधिलाई शिक्षामा जोड्नका लागि परीक्षणका रूपमा रहेका केही जिल्लाहरूमा ओन ल्यापटप फर चाइल्ड कार्यक्रम सुरु गरेको थियो। यो प्रश्नले कुन जिल्लामा यो कार्यक्रम परीक्षणमा थिएन भनेर सोधेको छ। यो धादिङमा थिएन, मुस्ताङमा पनि थियो, ललितपुरमा पनि थियो र काठमाडौँमा पनि थियो, हैन? ल, मनोविज्ञानलाई साइन्स अफ माइन्डको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् भनेको छ। मनोविज्ञानलाई साइन्स अफ माइन्डको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् त? मनको विज्ञान भनेको साइन्स अफ माइन्ड भनेको, हैन? अप्सनमा रहेको छ Pomponazzi, J B Watson, B F Skinner, Woodworth. Science of माइन्डको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक भनेका को रहेछन् त? पम्पोन्जी हुन्, हैन? मनोविज्ञानको परिभाषामा समयसँगै परिवर्तन हुँदै आएको छ। सुरुमा आत्माको विज्ञान भनियो, त्यसपछि मनको विज्ञान। यो प्रश्नले मनोविज्ञानलाई मनको विज्ञान, साइन्स अफ माइन्डको भन्ने विद्वान को हुन् भनेर सोधेको छ, हैन? इटलीका यी दार्शनिकले मनोविज्ञानलाई मनको विज्ञान भनेका थिए, हैन? जेबी वाटसनले उनले मनोविज्ञानलाई व्यवहारको विज्ञान, साइन्स अफ बिहेभियर भनेका छन्। ल, वृद्धि र विकासका सन्दर्भमा तलको कुन कथन सही छैन भनेको छ। वृद्धिले शारीरिक परिवर्तनलाई जनाउँछ। विकास परिमाणात्मक र गुणात्मक परिवर्तनको संयोजन हो। वृद्धि नियमित प्रक्रिया हो। विकासमा वंशाणुक्रम र वातावरण दुवैको प्रभाव पर्दछ, हैन? वृद्धि र विकासका सन्दर्भमा तलको कुन कथन सही छैन? कुन कथन सही छैन भनेको छ। वृद्धि र विकास बीचको भिन्नता बुझ्न यो प्रश्न महत्त्वपूर्ण छ। वृद्धि भनेको शरीरको आकार, उचाइ र तौल बढ्नु हो भने जुन निश्चित उमेरमा यो पुगेपछि रोकिन्छ, हैन? कुन सही छैन त? वृद्धि नियमित प्रक्रिया भनेको छ अप्सन सीमा, हैन? नियमित प्रक्रिया भनेको छ। यो के हो त? गलत हो, किनकि वृद्धि जीवनभर चल्दैन, एउटा बिन्दुमा पुगेर रोकिन्छ। नियमितता निरन्तर चल्ने त के हो त? विकास हो। ल, अरू त सबै सही छन्, यो पनि सही छ, यो पनि सही छ, तर वृद्धि नियमित प्रक्रिया चाहिँ होइन। नियमित र निरन्तर चल्ने भनेको त विकास हो। वृद्धि जीवनभर चल्दैन, एउटा बिन्दुमा गएर रोकिन्छ। ल, तलको मध्ये कुन मानव विकासको चरणलाई घट्दो भूमिकाको रूपमा लिइन्छ? नवजात अवस्था, शिशु अवस्था, मध्य अवस्था, वृद्धावस्था, हैन? तलको मध्ये कुन मानव विकासको चरणलाई घट्दो भूमिकाको रूपमा लिइन्छ भनेको छ। मानव विकासका विभिन्न चरणहरूमा व्यक्तिको सामाजिक, शारीरिक र मानसिक भूमिका परिवर्तन हुन्छ। यो प्रश्नले कुन उमेरमा मानिसको सक्रियता र भूमिका घट्दै जान्छ भनेर सोधेको हो, हैन? यो जाने भनेको वृद्धावस्थामा हो। कुन अवस्थामा त? वृद्धावस्थामा। 60 वर्षपछिको यो उमेरमा शारीरिक शक्ति कम हुने, सामाजिक उत्तरदायित्वबाट अवकाश पाउने हुनाले यसलाई घट्दो भूमिकाको रूपमा भूमिकाको उमेर पनि भनिन्छ है। ल, सिकाइ भन्नाले के जनाउँछ? उचाइमा परिवर्तन, तौलमा परिवर्तन, व्यवहारमा परिवर्तन, शरीरमा परिवर्तन। सिकाइ भन्नाले के जनाउँछ त? सिकाइ भन्नाले, हैन? सिकाइ भन्नाले व्यवहारमा परिवर्तनलाई जनाउँछ। सिकाइको एउटै सर्वमान्य परिभाषा छ, अनुभव वा तालिमको माध्यमबाट व्यवहारमा हुने के हो त? स्थायी परिवर्तन हो है। मानिसले केही कुरा सिकेपछि उसको काम गर्ने, हैन, वा सोच्ने शैली, व्यवहार बदलिन्छ। यही नै के हो त? सिकाइ हो। ल, सिकाइ स्थानान्तरणको कुन सिद्धान्तको शून्य स्थानान्तरणमा विश्वास गर्दछ? समान तत्त्वको सिद्धान्त, संकाय सिद्धान्त, सामान्यकरणको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त। सिकाइ स्थानान्तरणको कुन सिद्धान्तको शून्य स्थानान्तरणमा विश्वास गर्दछ भनेको छ, हैन? सिकाइ स्थानान्तरण भनेको एउटा परिस्थितिमा सिकेको कुरा अर्कोमा प्रयोग हुनु हो। यो प्रश्नले कुन सिद्धान्तले एक ठाउँको सिकाइ अर्कोमा काम लाग्दैन वा शून्य हुन्छ भन्ने धारणा राख्छ भनेर सोधेको छ। यो संकाय सिद्धान्त हो, हैन? यो पुरानो सिद्धान्त हो। यसले मस्तिष्कका विभिन्न भाग संकायहरू छुट्टा छुट्टै हुन्छन् र एउटाको तालिमले अर्कोमा प्रभाव पार्दैन भन्ने धारणा राख्थ्यो, जसलाई शून्य स्थानान्तरणसँग जोडिन्छ है। शून्य स्थानान्तरणसँग जोडिन्छ। ल, संकाय सिद्धान्त। व्यवहारको आकृतिकरण कुन सिद्धान्तको विशेषता हो? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, क्रियापरक सम्बन्ध सिकाइ, प्रयत्न र भूल सिकाइ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। व्यवहारको आकृतिकरण कुन सिद्धान्तको विशेषता हो भनेको छ, हैन? यो क्रियापरक सम्बन्ध सिकाइ जुन व्यवहारको आकृतिकरणलाई अङ्ग्रेजीमा सेपिङ भनिन्छ, यो भनेको जटिल व्यवहारलाई साना साना चरणमा बाँडेर सिकाउनु हो, हैन?
स्किनरको यो सिद्धान्तमा पुनर्बल दिएर व्यवहारलाई इच्छा अनुसारको के गरिन्छ त? यसलाई रूप दिइन्छ है। ल, पूर्व स्मृतिलाई दोहोर्याउन सक्ने क्षमतालाई डडड भनिन्छ। प्रतिक्रिया, प्रत्यावहन, धारणा, भण्डारण। पूर्व स्मृतिलाई दोहोर्याउन सक्ने क्षमतालाई डडड भनिन्छ, हैन। यसलाई प्रत्यावहन भनिन्छ। पहिले सिकेका कुराहरूलाई आवश्यकता परेको बेला ठ्याक्कै सम्झनु वा प्रस्तुत गर्नु नै यो प्रश्नको आशय। यसलाई अङ्ग्रेजीमा रिकल पनि भनिन्छ, हैन। यो भनेको दिमागमा भण्डारण भएको कुरालाई बाहिर निकाल्नु वा दोहोर्याउनु हो। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण कुन हो भनेको छ? कुन हो त? सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, परिवर्तनात्मक र मूल्य उन्मुख नागरिक तयार गर्नु, सामाजिक रूपान्तरप्रति प्रतिबद्ध गुणस्तरयुक्त स्वरोजगारमुखी सृजनशील विश्व परिवेश सुहाउँदो नागरिक तयार गर्नु, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक तयार गर्नु, सामाजिक न्यायमा आधारित समृद्ध निर्माणमा योगदान गर्नु भनेको यो 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कुन हो भनेको छ, हैन। यो दृष्टिकोण भनेको समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक तयार गर्नु हो, हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नेपालको शिक्षा क्षेत्रको मार्गदर्शक दस्तावेज हो। यसले विद्यालय शिक्षाको एउटा स्पष्ट दूरदृष्टि वा दृष्टिकोण तय गरेको छ, हैन। Option C is correct answer रहेको छ। पाठ्यक्रमले तलको मध्ये कुन कुराको स्पष्ट पारेको हुन्छ? विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन। पाठ्यक्रमले तलको मध्ये कुन कुराको स्पष्ट पारेको हुन्छ त, हैन? कुन कुराको स्पष्ट पारेको हुन्छ यसले? यसले पारेको हुन्छ उद्देश्यको। पाठ्यक्रमका विभिन्न अङ्गहरू हुन्छन्, तर यसले सबैभन्दा पहिले र स्पष्ट रूप के हासिल गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्छ, हैन। पाठ्यक्रमको सबैभन्दा मुख्य आधार के का लागि पढ्ने, अर्थात् उद्देश्य के हो, यसैले पुरै शैक्षिक प्रक्रियालाई दिशा दिने गर्छ। ल, प्रारम्भिक बाल विकासको लागि मनोरञ्जन, क्रियाकलाप, बाह्य खेल र आराम गर्न वार्षिक कति घण्टा कायम गरिएको छ भनिएको छ। वार्षिक 192 घण्टा, 384 घण्टा, 576 घण्टा, 256 घण्टा। भनेपछि कति रहेछ त? 256 घण्टा हो, हैन। नयाँ पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल विकासका बालबालिकाहरूका लागि पढाइका साथै खेल र आरामको पनि निश्चित समय तोकिएको छ। Option D is correct answer.